नमस्ते सबैजनालाई। म चाहिँ अहिले बाजबाङमा छु, अहिले रोल्पा नगरपालिका। यहाँनिर चाहिँ नयाँ ब्रिज बनेको, यानि कि पुल बनेको चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँनिर कस्तो बनेको छ, के भएको छ है, काम सिद्धिया छ कि सिद्धिया छैन कि कस्तो भएको छ है, त्यो म चाहिँ सबै कुरा तपाईँहरूलाई देखाउने छु। सर अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि भिडियो बनाइरहेको छु। यो चाहिँ हाम्रो पुरानो भइहाल्यो, यो चाहिँ पैदल यात्राको पुल भइहाल्यो। यो चाहिँ हाम्रो पुरानो भइहाल्यो, यो चाहिँ नयाँ हो। नयाँ मलाई यो चाहिँ ठिक लागेन, यो चाहिँ किन भन्दाखेरि गाडी चाहिँ अलि अग्लो गाडी, लोड गाडी आयो भने चाहिँ यो चाहिँ अलिकति सम्भव भएन है। यो चाहिँ मिलाउनु पर्यो गाइस, को हुनुहुन्छ यहाँको होइन। अनि अगाडि हेरौँ, यहाँ पनि यो पनि अलिकति मलाई ठिक लागेन, यो टर्निङ पनि खासै भएको छैन है। अलि यताबाट बनिदिएको हुन्थ्यो, त्यो पनि ठिकै छ। हाम्रो गाउँतिर त्यस्तो ठुलो गाडी अहिलेसम्म चल्ने गरेको छैन, सानातिना गाडी चलेको छन्। तर चाहिँ अलिकति बनाइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने कुरा हो। तर ठिकै छ, त्यही पनि टर्निङ चाहिँ हान्छ, हाने पनि ठिकै छ। ठाउँ त थुप्रो छ, अझ पछाडि पनि बनाउन मिल्यो। यहाँनिर पुरा देखाउने छु, तर लास्टै डाउन भएर छ यहाँनिर बाजबाङको है छ। जस राम्रो छ पुल चाहिँ, आनन्द छ। दुईवटा गाडी लगभग साना गाडी चाहिँ मजाले चल्छ यहाँनिर। कस्तो लाग्यो भिडियो तपाईँहरूलाई? राम्रो लाग्यो भने एउटा सेयर गर्न चाहिँ नभुल्नु होला तपाईँहरूले। यता माडी खोला मजाले बगिरहेको छ है। यो म चाहिँ फर्स्ट पटक आएको, यो चाहिँ फर्स्ट पटकमा म चाहिँ त्यहाँ पनि सूचना पाटी पनि लेखेको छ, त्यो पनि म देखाउने छु तपाईँहरूलाई। यताबाट चाहिँ राम्रो छ है, त्यहाँबाट चाहिँ राम्रो छ, तर त्यहाँनिर डाउनमा चाहिँ अलिकति भएको छैन, त्यो पनि डाउनमा पारी घरहरू छ, राम्रो छ है बस्ती चाहिँ। त्यतिर नि तल पो खोलामा काम गर्दै हुनुहुँदो रहेछ सात चारजनाले। पारी यहाँ पनि सूचना पाटी देखाइहालौँ। यो चाहिँ उता पनि छ, यता पनि रहेछ, यता छ है सूचना पाटी। यो पनि सर देखाऊँ एकपटक। ल सबैजनाले पढ्नु होला यो चाहिँ लुम्बिनी प्रदेश सरकार। ल त।
8,62,43,406 रुपियाँ 20 पैसामा बनेको रहेछ।
पैसासम्म हिसाब हुन्छ सर। ल त।
8 करोडको पुल हो है साथीहरू।
8 करोडको पुल रे। आम्मामा।